नमस्कार, यो आकाशवाणी हो। समाचार सिल्भेस्टर लेप्चाबाट सुन्नुहोस्। प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी आज चुनाव प्रचारको लागि पश्चिम बंगालको कुचबिहार जानुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले लोकसभा अनि राज्य विधानसभाहरूमा महिलाहरूलाई 33% आरक्षण दिने 2023 मा पारित कानूनलाई 2029 देखि लागू गराउनका लागि संसदको बजट सत्र 3 दिनले बढ़ाइएको बताउनु भएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले इस्टरको अवसरमा देशवासीहरूलाई शुभकामना दिनुभएको छ। आईपीएल क्रिकेटमा हिजो भएको दोस्रो म्याचमा राजस्थान रोयल्सले गुजरात टाइटन्सलाई 6 रनले पराजित गरेको छ अनि मौसम विभागले आज अनि भोलि झारखण्डमा असिना पानी साथै तुफानको अरेन्ज अलर्ट जारी गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी आज चुनाव प्रचारको लागि पश्चिम बंगालको कुचबिहार जानुहुनेछ। कुचबिहारको रास मेला मैदानमा उहाँले कुचबिहार जिल्लाको 8 सीट अनि अलिपुरद्वार जिल्लाको 5 सीटहरूबाट चुनावमा भाजपा उम्मेद्वारहरूको समर्थनमा प्रचार गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले लोकसभा अनि राज्य विधानसभाहरूमा महिलाहरूलाई 33% आरक्षण दिने 2023 मा पारित कानूनलाई 2029 देखि लागू गराउनका लागि संसदको बजट सत्र 3 दिनले बढ़ाइएको बताउनु भएको छ। केरलमको तिरुवल्लामा हिजो एउटा चुनावी र्यालीमा श्री मोदीले भन्नुभयो, बजट सत्र 16, 17 अनि 18 अप्रेलको दिन फेरि आयोजित हुनेछ। उहाँले अझ भन्नुभयो, सरकारले यो सुनिश्चित गर्नेछ कि केरलम, तमिलनाडु, कर्नाटक, आन्ध्र प्रदेश, गोवा अनि तेलंगानामा लोकसभा सीटको संख्यामा कुनै कमी नहोस्। प्रधानमन्त्रीले सबै दलहरूसित महिला सशक्तिकरणसित जोडेका यस मुद्दाहरूको पूर्ण समर्थन गर्ने आग्रह पनि गर्नुभएको छ। प्रधानमन्त्रीले महिला प्रतिनिधिहरूको संख्या बढ़ाउने आवश्यकताहरूलाई ध्यानमा राख्दै नारी शक्ति वन्दन कानूनमा संशोधन गरिने पनि बताउनु भएको छ।
जो कानून हमने पारित किया है 33% महिलाओं के लिए 2029 में लोकसभा के चुनाव से इसका लाभ मिलना शुरू हो जाए, 33% बहनें पार्लियामेंट में आकर के बैठे, इसके लिए कानून बनाने की जरूरत है।
भारतीय जनता पार्टीले पश्चिम बंगाल विधानसभा चुनावको लागि पाँचौं सूची जारी गरेको छ। सूचीमा 5 उम्मेद्वारहरूको नाम घोषित गरिएको छ। सूची अनुसार अनुपम विश्वास कल्याणी सीटबाट, तारकनाथ च्याटर्जी कृष्णनगर उत्तरबाट, सौरव सिकन्दर दमदम उत्तरबाट, अनिरुद्ध राजु बनर्जी मध्यग्रामबाट र रुद्र प्रसाद ब्यानर्जी उलबुरिया पूर्व विधानसभाबाट चुनाव लड्नेछन्। पार्टीले आफ्नो पछिल्लो सूचीमा रहेको केही नामहरू पनि संशोधन गरेको छ। अब कौशिक सिद्धार्थ बशीरहाट उत्तरबाट, अभिजित सरदार विष्णुपुर सीट अनि शंकर सिकन्दर बेहाला पूर्व विधानसभा क्षेत्रबाट चुनाव लड्नेछन्। केरलम विधानसभा चुनाव प्रचार चरममा छ। सबै 140 निर्वाचन क्षेत्रहरूका प्रत्याशीहरू मतदाताहरूको समर्थन प्राप्त गर्न पूर्ण प्रयास गरिरहेका छन्। सुन्नुहोस् हाम्रो संवाददाताको एक report.
With the last weekend before the campaign deadline underway, candidates and party workers are focusing on meeting as many as possible in person in Kerala. Door-to-door outreach and local interactions are expected to dominate the final stretch of campaigning. Senior leaders from major political parties are also actively participating in the concluding phase through public meetings and road shows. Senior BJP leader and Union Home Minister Amit Shah is scheduled to attend a roadshow in Beypore and a public rally in Kattakada today, among other engagements. Meanwhile, Congress President Mallikarjun Kharge will participate in campaign events in Peermade and Kottarakkara today. CPM General Secretary M.A. Baby is taking part in campaign programs in constituencies including Vamanapuram and Varkala today. As the countdown to the end of campaigning begins, political parties are making their final push to save voters in Kerala. Smidi M. Palluruthy, Akashvani News, Thiruvananthapuram.
भारतीय जनता पार्टीको पुदुचेरी विधानसभा चुनावका लागि चुनावी घोषणा पत्र जारी गरेको छ। यसमा जनकल्याण अनि विकाससित जोडिएका धेरै घोषणाहरू गरिएको छ। घोषणा पत्रमा राशन कार्ड धारकहरूलाई वर्षमा निशुल्क 2 ग्यास सिलिण्डर, महिलाहरूको लागि पिंक अटो योजना, छात्राहरूलाई ई स्कूटर तथा किसान अनि मछुवाराहरूको लागि आर्थिक सहायता बढ़ाउने बाचा गरिएको छ। यसको साथै युवाहरूको लागि इन्टर्नशीप, पेयजल व्यवस्था र रेलवे ढाँचाको विकास पनि घोषणा गरिएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। चुनाव आयोगले पानीहाटी विधानसभा क्षेत्रका क्षेत्र सहायक अन्तनु चक्रवर्तीलाई पदबाट हटाएको छ र उनलाई दुर्व्यवहार र कर्तव्यमा लापरवाहीको आरोपको कारण बताओ नोटिस जारी गरेको छ। चक्रवर्ती एक विशेष राजनैतिक दलको गतिविधिमा संलग्न भएको रिपोर्टपछि यो कार्यवाही गरिएको थियो, जसको आयोगले संज्ञान लिएको थियो। एक अलग घटनामा आयोगले मुर्शिदाबाद जिल्लाको बहरामपुरका प्रभारी निरीक्षकलाई कर्तव्यमा लापरवाही गरेको आरोपमा अनुशासनात्मक कार्यवाही पनि शुरू गरेको छ। राष्ट्रपति द्रौपदी मुर्मुले इस्टरको अवसरमा देशवासीहरूलाई शुभकामना दिनुभएको छ। यस अवसरमा उहाँले नागरिकहरूसित सौहार्द, शान्ति अनि भाइचारालाई बढ़ावा दिने संकल्पलाई पुनः दृढ़ गर्ने तथा असल भविष्यका लागि सामूहिक रूपले प्रयास गर्ने आह्वान पनि गर्नु भएको छ। सीमा सड़क संगठन बीआरओ को चेतक परियोजनाले हिज राजस्थानको बीकानेरमा आफ्नो 47औं स्थापना दिवस मनायो। रक्षा मन्त्रालयले एक बयानमा भनेको छ, 1980मा आजकै दिन स्थापित यस परियोजनाले राजस्थान, पंजाब र उत्तरी गुजरातमा बुनियादी ढाँचाको विकास अनि रखरखाउमा महत्वपूर्ण भूमिका निभाएको छ। मन्त्रालयले यो पनि भनेको छ, बीआरओद्वारा निर्मित बुनियादी ढाँचा सीमावर्ती क्षेत्रहरूलाई जोड्नका साथै राष्ट्रिय सुरक्षा र क्षेत्रीय विकासमा पनि योगदान दिइरहेका छन्। विश्वविद्यालय अनुदान आयोग यूजीसीले क्यूएस विश्व रैंकिंग 2027 को लागि डेटा जम्मा गर्ने प्रक्रिया शुरू भएको जानकारी दिएको छ। एक आधिकारिक पत्रमा यूजीसीले सबै पात्र उच्च शिक्षा संस्थानहरूसित वैश्विक रैंकिंगमा उचित प्रतिनिधित्वको लागि 12 अप्रेलदेखि पहिलो क्यूएस हब पोर्टलको माध्यमले आवश्यक संस्थागत डेटा जम्मा गर्न अनुरोध गरेको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई स्ट्रेट अफ हर्मुज खोल्न 48 घण्टाको अल्टिमेटम दिएका छन्। उहाँले सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै भन्नुभयो, इरानसँग अब सम्झौता गर्न वा जलसन्धि खोल्न 48 घण्टा मात्र बाँकी छ। उहाँले समयसीमा पूरा भएमा इरानले गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी दिएका छन्। यसैबीच उहाँले युद्ध अन्तका लागि कूटनीतिक समाधानको पनि माग दोहोर्याएका छन्। न्यूयोर्क स्थित थिंक ट्याङ्क गेन्स्टन इन्स्टिट्यूटको एक रिपोर्टमा भनिएको छ कि आईएसआईएस सहित कैयन आतंकवादी संगठनहरूले सोशल मीडियाको प्रयोग आफ्नो प्रचार, भर्ती अनि युवाहरूलाई कट्टरपन्थीतर्फ लैजान गरिरहेको छ। रिपोर्ट अनुसार साइबरको माध्यमले आतंकवाद हिन्द प्रशान्त क्षेत्रको लागि गम्भीर सुरक्षा चुनौती बनेको छ। यसमा भारतको जम्मू कश्मीर, भारतीय उपमहाद्वीप अनि दक्षिण पूर्व एसियाका केही भागहरू विशेष रूपले प्रभावित रहेको बताइएको छ। आईपीएल क्रिकेटमा हिजो भएको दोस्रो म्याचमा राजस्थान रोयल्सले गुजरात टाइटन्सलाई 6 रनले पराजित गरेको छ। अहमदाबादमा भएको रोमाञ्चक म्याचमा राजस्थान रोयल्सले पहिले ब्याटिङ गर्दै 20 ओभरमा 210 रन बनाए। जवाफमा गुजरात टाइटन्स 204 रनमा सीमित रहे। रवि बिश्नोईले सर्वाधिक 4 विकेट लिए र उनलाई म्यान अफ the match घोषित गरियो। त्यही दिल्लीको अरुण जेटली स्टेडियममा हिजो खेलिएको पहिलो म्याचमा दिल्ली क्यापिटल्सले मुम्बई इन्डियन्सलाई 6 विकेटले पराजित गरेको छ। आज सनराइजर्स हैदराबाद र लखनऊ सुपर जायन्ट्स बीच म्याच दिउँसो 3:30बाट शुरू हुनेछ र दोस्रो म्याच साँझ 7:30देखि रोयल च्यालेन्जर्स बेंगलुरू र चेन्नई सुपर किङ्स माझ हुनेछ। मौसम विभागले आज अनि भोलि झारखण्डमा असिना पानी साथै तूफानको अरेन्ज अलर्ट जारी गरेको छ। विभागले आज अरुणाचल प्रदेश, असम, मेघालय, केरल, माहे, तमिलनाडु, पोन्डिचेरी अनि कराईकलमा पनि केही स्थानहरूमा भारी वर्षाको अनुमान व्यक्त गरेको छ। यो समाचार युट्युबमा @AIRKarseong मार्फत पनि श्रोताहरूले सुन्न सक्नुहुनेछ। अन्तमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी आज चुनाव प्रचारको लागि पश्चिम बंगालको कुचबिहार जानुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले लोकसभा अनि राज्य विधानसभाहरूमा महिलाहरूलाई 33% आरक्षण दिने 2023मा पारित कानूनलाई 2029देखि लागू गराउनका लागि संसदको बजेट सत्र 3 दिनले बढ़ाइएको बताउनु भएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले इस्टरको अवसरमा देशवासीलाई शुभकामना दिनुभएको छ। अनि मौसम विभागले आज अनि भोलि झारखण्डमा असिना पानी साथ तुफानको अरेन्ज अलर्ट जारी गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो।